2082 साल कार्तिक 3 गते सोमबारको दिनमा कुकुर पूजा र लक्ष्मी पूजा एकै दिन पर्न गएको छ। हामीले यस दिन बिहान नर्गे नुहाउने भन्दै हामीले चाहिँ शरीरमा चाहिँ पुरा तेल लगाएर चाहिँ हामीले कार्तिक महिनामा तेल लगाउन शुभ त मानिँदैन हैन, लगाउन हुँदैन भन्छ। तर यस दिनमा भने हामीले बिहान तेल लगाएर तिलको झिगल्टाहरू पोलेर चाहिँ हामीले यसको आगो ताप्छौँ। रिमरिम्तीमा उज्यालो नहुँदै हामीले नुहाएर चाहिँ यसरी नर्गे नुहाएर चाहिँ हामीले चाहिँ रोग भोग शोकबाट मुक्ति मिलोस् हैन, तपाईको चाहिँ राम्रोसँग चाहिँ भोलिको दिनमा तपाईको मरण राम्रोसँग होस्, सद्गति पाओस् भनेर चाहिँ हामीले यस दिन नर्गे नुहाउँछौँ। त्यसपछि कुकुरलाई हामीले विभिन्न परिकारहरू पकाएर खुवाउँदै कुकुर पूजा गर्छौँ। र यसै गरेर यसै दिन चाहिँ तपाईको चाहिँ बेलुका साँझ लगभग सूर्यास्तपछि 6:30 बजेदेखि 8:30 को बिचमा चाहिँ हामीले लक्ष्मी पूजा गर्नुपर्ने हुन्छ। यस दिन तपाईको अब सोमबार हैन लक्ष्मी पूजा परेको छ, एकदम शुभ छ। हजुरहरू जो कोही रुम रेन्टमा बस्नुहुन्छ, कोठामा भाडामा अथवा ठाउँ आफ्नो देशबाट चाहिँ टाढा बाहिर हुनुहुन्छ भने पनि तपाईहरूले सरल विधिबाट चाहिँ कसरी पूजा गर्ने त, मैले हजुरहरू सबैको लागि चाहिँ एकदम सरल पूजा विधि लिएर प्रस्तुत भइसकेको छु। म तपाईहरूको साथी ज्योतिषी पूजा साधना। मेरो च्यानल हामी यति कोठा भाडामा बसेका छौँ भने पनि तपाईहरूले चाहिँ आफ्नो कोठामा चाहिँ तपाईले एउटा शुद्ध ठाउँ हैन, अलग्ग एउटा ठाउँ चयन गरेर चाहिँ तपाईले चाहिँ त्यहाँनेरि एउटा कपडाहरू बिछ्याएर चाहिँ रातो कपडाहरू बिछ्याएर चाहिँ गणेश लक्ष्मी हैन तपाईसँग यन्त्रहरू छन् भने अनि दियो कलश गणेशहरूको थापना गरेर चाहिँ हामीले नर्मल तरिकाले पूजा गर्न सक्छौँ। र विधिवत तरिकाले जो कोहीले पूजा गर्न सक्नुहुन्छ उहाँहरूले भने तपाईहरूले चाहिँ के गर्नु भने बेलुका लगभग सूर्यास्त पछाडि चाहिँ हामीले यस दिन रङ्गोलीहरू बनाउँछौँ हैन। बिहानमा कुकुर पूजा भयो, दिउँसोमा चाहिँ सजावट गर्ने, घर सजाउने, घर सफा गर्ने र लक्ष्मी माताको लागि लक्ष्मी भित्राउने तयारीहरू गर्न सक्छौँ। र साँझको समयमा हामीले चाहिँ रङ्गोलीहरू बनाउने, त्यसपछि लक्ष्मीको पाइलाहरू बनाउन सक्छौँ। त्यसपछि भित्र हामीले पूजा स्थान सिँगारेर चाहिँ हामीले चाहिँ गोबरले गङ्गाजलहरूले चाहिँ हामीले चाहिँ पूजा स्थान चाहिँ सफा गर्नुपर्ने हुन्छ। र तपाईसँग यदि कुनै पिर्का जस्तो माताको चौकी लगाउनको लागि कुनै अग्लो केही काठको टेबलहरू टाइपको केही छ भने त्यो राख्नुहोस्, नभए एउटा कपडा ओछ्याउनुहोस्। कपडा ओछ्याइसकेपछि हजुरहरूले चाहिँ दियो कलश गणेश तपाईले ब्याक साइडमा यसरी एउटा कपडा ओछ्याउनुहोस्। त्यसपछि फर्स्टमा दियो राख्नुहोस्, त्यसपछि बिचमा गणेश, गणेशपछि कलश हैन। त्यो कलशमा चाहिँ हामीले भित्र चाहिँ गङ्गाजल मिसाउन सक्छौँ अनि धनियाँका दानाहरू, कौडा, कमलगट्टा, बेसार हैन, बेसारको गाँठो यसो हैन त्योहरू अनि यस्ता चिजबिजहरू हामीले हैन कौडा, कमलगट्टा अनि त्यसपछि बेसारहरू, गङ्गाजलहरू सबै राखेर चाहिँ आँप चाप बर पिपलका पातहरूले चाहिँ सजाएर चाहिँ हैन ओम स्वस्तिकहरूको चाहिँ चिन्ह बनाएर हामीले माथि चाहिँ जट्टा नरिवल चाहिँ राख्न सक्छौँ। जट्टा नरिवलको त्यो टाउको मुख चाहिँ तपाईको मुखतिर चाहिँ फर्काउनुहोस् अनि त्यसपछि त्यो जट्टा नरिवल चाहिँ एउटा कपडामा बेरेर तपाईले राख्न सक्नुहुन्छ। यसरी छेउमा दियो भयो, बिचमा गणेश भयो र यतापट्टि कलश भयो र त्यस अगाडि कलश अगाडि तपाईले चाहिँ फर्स्टमा तपाईले धान राख्नुहोस् एउटा टपरीमा, धान छ भने, धान छैन भने चामल भए भयो, धान राख्नुहोस्, धानमाथि चामल राख्नुहोस् एक टपरी अनि त्यसमाथि एउटा कलश सिँगारेर त्यसै गरेर तपाईले चाहिँ भित्र चाहिँ बेसार, हल्दीका टुक्राहरू हैन, बेसारका धुलोहरू, यसो बेसारहरू अनि कमलगट्टा, धनियाँ, सिक्का पैसा, सुपारी, तपाईले गङ्गाजलहरू त्यो जलमा राखेर कलशलाई सिँगारेर माथिबाट चाहिँ एउटा थाली राख्नुहोस्, तामाको पित्तलको थाली राख्नुहोस्, थालीमा अष्टदल अथवा ओम लेख्नुहोस्, त्यसमाथि तपाईले चाहिँ चामलको अष्टदल बनाउन पनि मिल्यो हैन, त्यसरी अथवा अबिरले चाहिँ बनाउनुहोस् र त्यहाँ मातालाई चाहिँ स्थापना गर्नुहोस्, लक्ष्मी मातालाई स्थापना गर्नुहोस्। स्थापना गरिसकेपछि त्यसको साइडमा यतापट्टि माता राखेपछि माताको यतापट्टि चाहिँ तपाईले लक्ष्मी यन्त्रहरू, कुबेरका फोटाहरू अथवा मूर्तिहरू छन् भने ती चिजबिजहरू राख्नुहोला।
र अब तपाईँ अगाडि पूजा सामग्री हुन्छ, त्यसपछि अगाडि तपाईँ चाहिँ बस्नुहुन्छ है। अब तपाईँले पूजा चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। फर्स्टमा तपाईँले सङ्कल्प गर्नुहोस्, फलानु नाम फलानु ठाउँमा बस्ने म यो मेरो सम्पूर्ण परिवारसहित चाहिँ आज मा लक्ष्मीलाई चाहिँ पूजा गर्दैछौँ। हे माता लक्ष्मी, मेरो चाहिँ तपाईँ थानमा आएर चाहिँ तपाईँ यहाँ तपाईँलाई आह्वान गर्दछु, तपाईँ चाहिँ यहाँ स्थायी रूपमा बास बस्नुहोस् भनेर हजुरले आफ्नो नाम गोत्र सम्झेर जौतिल कुश पानी हातमा लिएर चाहिँ सङ्कल्प गर्नुहोस्। सङ्कल्प गरिसकेपछि हामीले अब दियो कलश गणेशको पालैसँग पूजा गर्छौँ। दियो कलश गणेशको पूजा गरिसकेपछि अब हामीले चाहिँ मातालाई चाहिँ अब लिन जाने बाहिर, अब आह्वान गर्ने। तपाईँले चाहिँ अब दियो कलश गणेश सम्पूर्णको पूजा भइसकेपछि हैन, तपाईँले यस बिचमा अब तपाईँले गाईदानहरू गर्नुहुन्छ शरीर शुद्धिको लागि र कुनै भान्जा हैन आफ्नो हरूलाई यसो हुनुहुन्छ भने उहाँहरूलाई टिका लाएर गाईदान गरेर दिन सक्नुहुन्छ। यदि अब नभए तपाईँले कुनै पण्डितलाई चाहिँ मैले उहाँलाई चाहिँ यो गाईदान गर्छु भनेर चाहिँ तपाईँले एउटा दुनामा चाहिँ तपाईँले यसो पैसाहरू राखेर जति सक्नुहुन्छ अनि जौतिल कुश पानी हातमा लिएर त्यो दुनामा चाहिँ पैसा राखेर चाहिँ तपाईँले एउटा चाहिँ दुनाकोलाई चाहिँ गाई मानेर अनि दुना बाहिर चाहिँ भुइँमा चाहिँ एउटा अर्को पैसा राखेर त्यसलाई चाहिँ बाछो मानेर चाहिँ तपाईँले चाहिँ सपरिवार मिलेर चाहिँ हामीले लक्ष्मी माता लाई चाहिँ पूजा गर्दैछौँ र हाम्रो घरमा चाहिँ स्थायी रूपमा बास गर्नु हे माता लक्ष्मी शरीर शुद्धिको लागि चाहिँ हामीलाई चाहिँ यो पूर्ण फल प्राप्ति होस् भन्नको लागि चाहिँ हामीले गाईदान गर्दछौँ भनेर तपाईँले गाईदान पनि गर्न सक्नुहुन्छ। यदि भएन भने पनि तपाईँले सङ्कल्प गरिसकेपछि अब त्यहाँ हामीले दियो कलश गणेश पूजा भयो होइन, सङ्कल्पपछि दियो कलश गणेश पूजा भयो। त्यसपछि हामीले चाहिँ एकचोटि धुप बत्ती दिएर गणेश भगवान्लाई यसो प्रसादहरू चढाइसकेपछि होइन, त्यसपछि हामीले अब माता लक्ष्मीलाई लिनलाई बाहिर जानु पर्यो। बाहिर गइसकेपछि हामीले आँगनको जुन मुख्य ढोका बाहिर चाहिँ हामीले रङ्गोली बनाएका हुन्छौँ। रङ्गोलीतिर तपाईँले बत्ती बालिदिनुहोस्, दियोहरू बालिदिनुहोस्। अब तपाईँले चाहिँ मातालाई चाहिँ उत्तर फर्केर चाहिँ त्यो दियो बाल्दै हे मा भगवती, हे लक्ष्मी, हजुरलाई म आह्वान गर्दछु, आउनुहोस् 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 भनेर तिनचोटिसम्म तपाईँले बोलाएर चाहिँ कसैले घन्टा बजाउनुहोस्, शङ्ख बजाउनुहोस्, पाइला बनाउनुहोस्। अगाडि हिँड्ने मान्छेले पाइलामा फुल लावाहरूले पूजा गर्दै जानुहोस्, बत्तीहरू दीपकहरू बालिदिँदै जानुहोस् होइन। भित्र गइसकेपछि जुन मूर्ति छ तपाईँले थापना गर्नुभएको त्यहाँ मूर्ति चाहिँ ल माता आइसक्नुभयो भनेर तपाईँले चाहिँ भित्र भाव राख्नुहोस्, यहाँ माता आएर बसिसक्नुभयो भनेर सम्झिनुहोस्। सम्झिसकेपछि तपाईँले एउटा चाहिँ कुश, ल माता हजुरलाई चाहिँ मैले बस्नको लागि आसन दिएँ भनेर एउटा कुश राखिदिनुहोस्। राखिदिएपछि अब माताको चाहिँ हामीले पूजा गर्नुपर्छ। तपाईँले घिउ, चिनी, दुध, दही होइन यी चिजबिजहरू छुट्टा छुट्टै चढाएर मातालाई स्नान गराउन नि सक्नुहुन्छ र नभए पञ्चामृतले स्नान गराउन सक्नुहुन्छ। हामीले अर्घ बनाउनुपर्छ। अर्घ फर्स्टमै त्यो अर्घले फर्स्टमा तपाईँले प्राण प्रतिष्ठा गर्नुहोस्। माताको मूर्तिलाई चाहिँ छोपेर तपाईँले चाहिँ ओम महालक्ष्मी देव्यै नमः, ओम महालक्ष्मी देव्यै नमः भन्दै तपाईँले 16 चोटिसम्म भनेर चाहिँ मातालाई चाहिँ त्यहाँको भाव गरिसकेपछि होइन त्यहाँ हामीले आसन दियो। आसन दिइसकेपछि हामीले चाहिँ अब माताको पूजा गर्छौँ। पञ्चामृतहरू चढाएर, अर्घ चढाएर, अर्घ चढाउने तपाईँले अनि स्नान गरिदिने, शुद्ध जलले स्नान गरिदिने, अर्घ चढाउने फर्स्टमा, अनि त्यसपछि शुद्ध जल चढाउने, त्यसपछि पञ्चामृतहरू चढाउने अथवा छुट्टा छुट्टै होइन दुध, घिउ, चिनी यिनी चिजहरू चाहिँ छुट्टै छुट्टै चढाउने अथवा पञ्चामृत बनाउनु भएको छ भने पञ्चामृत चढाउने। यसरी चढाइसकेपछि अब माताको पूर्ण रूपमा श्रृङ्गार गरिदिनुहोस्। तपाईँले ल्याउनु भएको सिन्दुर, काइँयो होइन, मातालाई कपाल कोरिदिएको भाव गर्नु, तपाईँले त्यहाँ सम्पूर्ण चिजबिजहरू चढाउनु, श्रृङ्गार गरिदिनुहोस्, मातालाई टिका सिका लगाइदिनुहोस्। सबै गरिसकेपछि उहाँलाई चाहिँ अब तपाईँले श्रृङ्गार गरिदिएपछि धुप दीप नैवेद्य तपाईँले पकाएका मिठा होइन गुलिया चिजबिजहरू, रोटीहरू के पाकेका छन् भने फलफुलहरू, भेटीहरू चढाउनुहोस्। यसरी चढाइसकेपछि तपाईँले अन्तिममा चाहिँ आरती गर्नुहोला। यसरी चाहिँ महालक्ष्मीको चाहिँ हामीले ध्यान गर्न सक्छौँ, पूजा गर्न सक्छौँ सपरिवार भएर चाहिँ। अनि आफ्नो घरको गरगहना, पैसा के के छ, रुपैयाँहरू सम्पूर्ण त्यहाँ राखेर पूजा गर्न मिल्छ। साथसाथै यन्त्रहरूमा पूजा गर्छौँ होइन। हामीले सम्पूर्ण कुरामा चाहिँ यसरी सरल विधिबाट लक्ष्मी माताको पूजा गर्न सक्छौँ। सबभन्दा ठुलो तपाईँको श्रद्धा भक्ति हो। तपाईँले श्रद्धा भावसँग चाहिँ जस्तो तरिकाले जानुहुन्छ त्यही अनुसार चाहिँ पूजा गर्न सक्नुहुन्छ भन्दै आजको बसाइबाट भने म बिदा हुन चाहन्छु। अन्तिममा भने तपाईँले क्षमा माग्न नभुल्नुहोला। हामीले जान अन्जानमा भुलमा केही गल्ती गरेको भए माफ दिनुहोस् र स्थायी।
रूपमा मेरो घरमा बास गर्नुहोस् है माता भनेर चाहिँ हजुरहरूले चाहिँ रातभरि त्यो दिन चाहिँ बत्ती प्रज्वलन गरेर छोडिदिनुहोस्।